Hi everyone, welcome back to our channel, Gorkhali Sisters. And those who are new, thank you for watching and stay tuned. Birthday it is. Whose birthday? Our twins, Vinita and Natasha.
Tada! यो हो हाम्रो पलाउ, मेड बाई भी। फ्लाइटबाट आएर अब म एन्टर गरेको किचन। किचनको मालिक चाहिँ हाम्रो भी हो।
Please excuse our messy kitchen because आज चाहिँ बेसी नै पकाउनु परेको छ है।
र त।
Because अब बर्थडे हो, वर्षमा एकपल्ट आउँछ नानीहरूको बर्थडे।
आमामा।
खानेकुरा राम्रो राम्रो पकाइदिनु पर्छ।
प्रभु परमेश्वर।
देखाइदिनु के।
आजको दिनमा के सुन्नु पर्यो नि।
चिकन फ्राई गर्दैछु। हाम्रो सेम अस्तिकै फ्राइड चिकन रेसिपी हो यो चाहिँ।
कस्तो दामी।
यो चाहिँ फर्स्ट स्टेज हो। अब सेकेन्ड स्टेजमा चाहिँ त्यो के अरे, ब्रेड क्रम्स ऱ्याप गरेर चाहिँ we'll make this chicken more crunchy हो। अन्त यही हो, अरू के के छ देखाइदिए, के के पाकिसकेको छ।
यो हो, के भन्यो यो?
Bread crumbs.
Bread crumbs, यो एग होला, I think. हो, हाम्रो सबैको फेभरेट खिर, प्रिपेयर्ड बाई भी। अघि भन्नुभयो हाम्रो फेभरेट हो। यो के हो? टन्टरा भनिदेऊ, यो के हो?
यो चाहिँ हाम्रो सेलरोटीको ब्याटर। यो सकेपछि चाहिँ आज मैले यो फ्राई गर्नुपर्छ, के अरे?
के?
सोयाबिन, त्यहाँदेखिको फ्रेन्च फ्राइज।
ए, हाम्रो फ्रेन्च फ्राइज पनि छ। सेलरोटी। ए, यो त देखाउनु बिर्सेछु पो। ढ्यान्टरा गाइस, यो हो चिकन।
र
ए, चिकन एन्ड मटर। मैले चिकन मात्रै खाएँ नि त। यो चाहिँ हाम्रो अचारको प्रिपरेसन हुँदैछ।
अचारमा चाहिँ आज छ आलु, काँक्रा, अन्तखेरि के पो?
नुन, अन्त निम्बु।
प्याज अनि धनियाँ अनि के पो, क्यासु र डल्ले खोर्सानीलाई चाहिँ मिक्स गरेर चाहिँ उयो गरेको, ग्राइन्ड गरेर हालेको। त्यहाँबाट चाहिँ अब यो फ्राई गरेको, डिप फ्राई गरेको सोयाबिन चाहिँ म
यो त नगेट्स जस्तो देख्दैछ।
है?
बेसी फ्राई भएर।
मैले काटिनँ नि त आज यिनीहरूलाई।
ला, कस्तो तेल के भएको दिदी?
देऊ न त।
अब यसमा हामीले सबै इन्ग्रिडियन्ट्स हालिसक्यो, तर एउटा मेन इन्ग्रिडियन्ट बाँकी छ हो। हामीले अब हाम्रो हरियो खुर्सानी हेर्नुहोस्, ला ला, ठुलो भइसक्यो अब यो मुनि मुनि। तर पनि केही छैन।
अब यो चाहिँ मेन हो, यो चाहिँ हाम्रो फेनुग्रिक सिड, जसलाई चाहिँ भन्छ मेथी हो। त्यहाँदेखिको के अरे, टर्मरिक, अनिखेरि तिखालाल हालेर चाहिँ यसलाई चाहिँ यसरी झानिदिनु।
Oh, wow, I just love this sound.
झानेर चाहिँ चलाए चाहिँ then your achar is ready. अमिलो हाल्यो होइन?
हाल्यो। हाल्यो।
अच्छा, अब चाहिँ फिट्नु।
फिटिदियो, फिटिदियो, फिटिदियो कान्छी।
सबै खान्छ।
सबै खान्छ यो।
दसैँमा पनि केही खान्छ, दिवालीमा पनि केही खान्छ, बर्थडेमा पनि केही खान्छ।
अब वाइनसँग पनि यही खाँदै गरेको हुन्छ अहिले मासु छोडेर। मिक्स गरेर चाहिँ यस्तो हुन्छ है, यस्तो मजाको देख्छ नि त।
आलुको अचार। इन्स्टाग्राम स्टोरीमा पनि आउँदैछ यो पल्ट।
र त।
कस्तो भएछ?
कस्तो दामी वल्ला।
अलिकति उयो थपिदिन्छु ल।
के थप्छौ?
अमिलो।
किन?
अमिलो भएन रहेछ नि त।
ल। अब चाहिँ
यस्तो चुप जस्तो अरे।
पर्ख। वाउ।
एउटा डल्लै निम्बु चाहिँ लाग्छ यसमा। भएछ मेरो फोन त। लो, के गरेको?
तिम्रो बहिनीहरू ट्यालेन्टेड छैन?
पुरा छ, सुती सुती भिडियो गरिदिँदैछ यहाँहरू।
हामी जस्तो ट्यालेन्टेड तिमी पाउँदैनौ नि।
अनि हौ, अनि अब 8:30 भइसकेको छ हो। डेकोरेसनमै लागेको छ, 12 बजी केक काट्ने भन्छ, यस्तै छ हालत।
बर्थडेमा आफै गर्दैछ।
This is the status of Gorkhali Sisters at the moment.
हामी दुईजनाको बर्थडे हो, त्यही कारण ह्याप्पी बर्थडे पनि दुईटा हुन्छ। यो कस्तो लाग्यो डेकोर बी?
बबाल अफ the खतरनाक of the dangerous of the heart attack coming वाला खालि भएछ।
राम, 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 राम।
हजुर?
के बोलेको नि यस्तो?
राम सीताहरू पो सम्झिँदैछ त आजको दिनमा।
तिम्रो भाषा सुनेर।
This is
साह्रै इङ्ग्लिसमा बोल्यो भने कि नेपालीमा?
नेपालीमा पुरा मजा आउँछ नि त है बोलेको सुन्नु तपाईँहरूलाई। अनि अब यसको बाद चाहिँ हामी गएर चाहिँ सेलरोटी पोल्ने हो सैँसै।
त्यहाँदेखिको चाहिँ झै झै तयारी भएर चाहिँ।
अब चाहिँ यो हो सेलरोटीको ब्याटर, यो हो सेलरोटी राख्ने जग्गा।
हामी चाहिँ यसरी प्लास्टिकमा हालेर गर्छ, बिकज हामीलाई चाहिँ त्यो अन्दाज छैन कसरी गर्नु, so don't judge.
Yes, do not
our.
भीले चाहिँ यस्तोखेरि घुमाउने, नतासाले चाहिँ पल्टाउने। मैले जस्तै सिकाएँ त्यस्तै बनायो।
एक फन्को है, हेर एकै तालमा मेरो हात कस्तो, म त के भन्नु, मलाई त खै कसले कहाँ लान्छ हौ?
त्यही त।
सेलरोटी पोल्नु।
सब्सक्राइबरको घर चाहिँ।
आम्बो, बनाइ पनि सक् बनाउँदै रहेछ, कस्तो दामी बनाएछ। वाह।
सेलरोटी गाइस, तिमी चाहिँ अलिक ठुलो बोल, मैले भन्दैछु स्पिकर किनेको छैन।
है, सेलरोटी बनाउने मुखहरू हेरौँ त।
नचाहिँ पुरा छुटेछ।
कस्तो त कराई हो नि।
खै? यो हो ब्याटर।
कस्तो मिठो भएको छ है सेलरोटी। चाखेकै छैन उसले चाहिँ, तर अहिले चाख्छ।
सेलरोटी चाहिँ यस्तो दामी भएको छ।
सेलरोटी बनाइदिनेको मुख हेरिहाल्नु।
खै देखाइदेऊ दुईजना।
Wow, birthday cake! Happy birthday!
Thank you, sir.
Thank you.
I have not this, I'll give it.
रुकिए एक मिनट, मिठाई मिठाई लेके जाइए बर्थडे का।
Okay, thank you.
Bye.
Bye.
Thank you.
हेरौँ त नट्स के रहेछ।
ल भन्दैछु।
यो केक चाहिँ निकिता र नचालाई कसले पठाइदिएको भन्न त यहाँ
यो हो हाम्रो घरबाट पठाइदिएको। आमा, दिपेन्दा।
Wow, so mask on cake. के पठाइदिएको घरबाटै? यिनीहरू चाहिँ 24 वर्ष पुगेको छ हो। अब आधी क्युएनएको क्वेसन एन्सर चाहिँ यहीँ एन्सर भइसकेको छ।
हाम्रो एज चाल पायो। And cake is by
This is beautiful balloon in which it's written 24.
यो केक चाहिँ हो by Bhavna Nana and Vishakha Nana.
And this is given to us Yes, so let's unbox.
It's written, wishing you a very happy and blessed birthday. Enjoy your day. Let's unbox it, guys.
Fast.
Wow.
Wow. This is
Yeah.
This is beauty.
Beauty, beauty,
beauty, beauty, beauty.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nikki Nuts. Happy birthday to you. May you have long life. May you have long life. Happy birthday, dear Nikki Nuts. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday.
अब के भएको गीत गाइ डल्लै गाना।
लाउसिन केक तँलाई।
म तिमीलाई केक दिउँ, केक दिउँ काटेर।
धन्यवाद।
Happy birthday. Cheers. के के छ हाम्रोमा? यो चाहिँ हो सेलरोटी, fried chicken, chicken curry with matar, pulao, fried fish, आलुदम अनि काँक्रा अचार, काँक्रा आलुको अचार। सो यो हो हाम्रो प्ल्याटर।
Yummy, yummy platter.
कस्तो रे?
Ready to eat.
ल खाइदे।
खाइदिएँ। अब हामीले यो प्ल्याटर कसरी बनाएको चाहिँ हामी तपाईँलाई देखाउँछु। So let's go with me. How are we going to make this platter? This is sel roti.
यो हाम्रो सेलरोटी हो।
भिरले बनाएको, नताशाले घुमाएको। यो हो फेभरेट।
खिर।
त्यो पनि भिरै बनाएको अरे।
इज आलु।
आलु। अचार। काँक्रा।
न्युट्रेला।
अनि काँक्राको अचार।
This is chicken.
Chicken curry with matar, home style curry. Aludam, that's fish. Aludam made by Nikita Rai. सेलरोटी चाहिँ बबाल भएको छ।
अन्त यिनीहरू सबैजना चाहिँ नि खानाको वरिपरि बसेर चाहिँ नि, वरिपरि बसेर नि खाना हेर्दैछ।
पस्केको पो त है। न, यो ठ्याक्कै यहाँ माथिबाट ठ्याक्कै
औ, म त फुरुमा खान्छु।
मैले चाहिँ भ्लग गर्दैछु, भ्लग।
मलाई देऊ यो।
भिले चाहिँ नि यो चाहिँ उसको थर्ड टाइम हो खाएको कि, त्यही कारण कम्ती खान्छ अरे। देखाइदेऊ त, कतिपल्ट खाइसक्यो अरे तिमीले? थर्ड टाइम हो यो खाएको।
म त झन् नि हाम्रो सब्सक्राइबर्सहरूको लागि मात्रै खाएको। मैले अघि फ्लाइटबाट आउने बित्तिकै खाएको।
आउनु बित्तिकै युनिफर्म नखोली खाएको थियो।
तर म सेनिटाइज भएर आएको थिएँ नि त।
मलाई बटुको।
नताशाले चाहिँ खाएको छैन, त्यही कारण उसको पेटी हो। अन्त फेरि अब हामी तपाईँलाई खाँदै गर्दाखेरि देख्छु ल। ओके भनिदेऊ।
ओके। ओके छ त। अब चाहिँ हामी अब खाना खाएको।
अलिकति अगाडि गरिदेऊ।
खाऊँ ल।
हामी चाहिँ फेरि यसरी खान्छ बसेर भुइँमा हातले।
चिकन खाऊ न एउटा।
खायो त अन्त चिकन। फ्राइड चिकन खै?
ए, यहाँ छ। फिस पनि त्यहीँ छ।
तिम्रो फिस पनि।
फ्राइड चिकन खाँदैन छ, तँलाई कस्तो भएछ? तिमीहरूले त टेस्ट गरेको थिएन नि त फ्राइड चिकन। फेभरेट हो फिस चाहिँ। इफ तपाईँहरूले इन्भाइट गर्नुभयो भने फिस चाहिँ बनाइदिनु मलाई पछि।
दामी रहेछ यो है।
मैले सिकाएको नि त विशाखालाई।
ल।
कतै?
एक्सपेरिमेन्ट, हजारौँ एक्सपेरिमेन्ट गर्ने मान्छेले सिकायो। तर जेसुकै भन है, तर उयो चाहिँ दामी बनाउँछ है। White pasta.
आमाम है। अन्त उयो सिमी।
आम्मामामाम। सिमी क्या, ड्राई फ्राई। वल्ला।
मन पर्यो?
दामी, वल्ला।
हिजो केएफसीको चिकन हाम्रो मिठो थिएन है?
उयो मिठो छ केएफसी भन्दा त। हामीलाई धोका दिने हो बासी केएफसीको दिएर है।
कोक लिएर आउँछु ल।
यहीँ छ कोक।
निकिता र भवना चाहिँ नि कोक बिना बस्नु सक्दैन है। भिर म अलिकति बस्नु सक्छु।
अघिसम्म अत्तालेर भोक लाग्यो कि भोक लाग्यो कि कोक खानु अत्तालेको थियो। म त आज तपाईँहरूको लागि मात्रै खाएको। अहिले यसरी चाहिँ।
यो चाहिँ मेरो थर्ड थाल हुँदैछ। अघि यत्रो यत्रो बटुकोमा खाँदै, अब यो चाहिँ तिनपल्ट भइसक्यो खाएको।
म पनि त म राति भात खाँदिनँ नि त, तर
मैले चाहिँ फेरि स्याटरडे मैले चिकन खानु हुँदैन हो, अन्त फेरि आज 12 बजेर सन्डे भयो, अन्त खाँदैछु।
यस्तो मिठो बनाएर खाँदिनँ। मेरो र भावनाको त व्रत थियो, अब व्रत बस्नु।
म त आज यस्तो थाकिरहेको छु कि म फ्लाइटमा नि यसरी टेक अफ र ल्यान्डिङको टाइममा मात्रै बसेँ। किचुवा किचुवा प्यासेन्जरहरू थियो मेरो फ्लाइटमा।
तपाईँहरूलाई पनि खानु मन पर्छ होला है सेलरोटी?
लिनुहोस् मासु तपाईँलाई।
आलुदम। खानुको लागि अत्तालेको प्यासेन्जरहरू भन न।
Yummy, yummy in my भेज चिकन दामी।
वावी।
मटरसँग बनाएको चिकन पनि।
औ, आज नै म तिमीहरूलाई एउटा स्टोरी भन्छु कि, प्यासेन्जरलाई मैले यसरी चिया दिएँ कि, यसरी पक्रिन्छ हौ भन्दै, अन्त घोप्ट्यो अरे। तैँले मलाई भनेनस् अरे कि मैले यसरी दिँदाखेरि तैँले मुनिबाट पक्रिनु पर्दैन, घरमा तैँले के चिया यसरी पक्रिन्छस् भन्दै।
सबै स्पुन फिडिङ कहाँ गरिरहनु तिनीहरूलाई?
You hold it like this at home भन्दै।
Nonsense.
My God, my stomach is blasting.
Third time हो नि त उसको।
होइन, तैँले अब यसलाई कतिपल्ट भइसक्यो भनेको।
है, आम्मा, तिन चार खेप भनिसक्यो।
म नि तर अघि आउने बित्तिकै नखाएको भए म
भुइँ, मैले झन् वाइट प्यान्ट लगाइरहेको छु कि मेरो मैला हुन्छ होला अब।
अब भोलि चाहिँ हामी के के गर्छ भन्थे?
भोलि हामीहरू मन्दिर जान्छु हो, त्यहाँबाट मन्दिरमा हामीहरू त्यहाँनिर बाहिर अलिकति फुडहरू बाँड्ने हो। त्यहाँनिर पुरा उयसहरू हुन्छ नि त, बाहिर बसिरहेको मान्छेहरू, माग्नेहरू अलिकति बसिरहेको हुन्छ, उनीहरूलाई हामीहरू अलिकति खानाहरू दिन्छ है।
किनकि त्यो हाम्रो
अलिकति खाना भन्दा पनि स्न्याक्स काइन्ड अफ थिङ है। अब हामी सबैजनाको बर्थडेमा एउटा न एउटा यस्तो
रिचुअल गर्छै गर्छ।
यस्तो काम गर्छ नि हामी अरूहरूलाई
कि त हामी अर्फन हाउस जान्छ।
हजुर।
हजुर।
फेरि हामीले यस्तो देखाएको होइन नि, फेरि हामीले यस्तो गर्दैछ भनेर।
तपाईँलाई यो मजा आउँछ होला।
हामीले चाहिँ यस्तो गरेको कि अगर हामीले गरेर भ्लग गरेर देखायो अरे त एटलिस्ट 1%, 2%ले देखेर
एटलिस्ट हामीले कपी गर्ला, अगर सिक्ला।
त्यो क्यारी फरवर्ड त गर्छ, एटलिस्ट कसैलाई हेल्प त पाउँछ भनेर नि, होइन होइन?
यसो सो अफ गरेको चाहिँ नसोच्नुहोस् होला हजुरहरूले, होइन?
हजुर। सो अफ गरेको भन्यो भने चाहिँ इन्स्टाग्राममा हेर्दैछ अनि तपाईँहरूले कुन चाहिँ हेर्दैखेरिको हामीले यस्तो गरेको।
गरेको भने पनि भनिदिनुहोस्, कम छैन।
त्यही त।
मलाई चाहिँ कम
पुरा नेपालीमा भ्लग गर्नु, भ्लग गर्नु, आज हामी नेपालीमा बोलेको छ है।
अब चाहिँ चारजना आइसकेको छ हो। 10K पुऱ्याउनुको लागि अब अलिकति मात्रै छ, सबैजना जोड दिएर 10 पुऱ्याइदिनुहोस्। क्युएनए।
हाम्रो क्युएनए त युँ आउँछ नि, युँ। आम्माम, यस्तो सुट गर्छ, यस्तो अपलोड भइहाल्छ।
क्युएनएको अब एउटा एन्सर त तपाईँहरूलाई चाल पाइसक्यो।
एज।
कि म र नतासाको एज।
हामी 24 इयर्स ओल्ड भनेर चाल
दिदी बहिनी हो भनेर।
ट्विन्स हो भनेर पनि चाल पाइसक्यो।
कति सोधे सोधे लास्टमा यस लेखिदियो भने है।
तर सबसे ठुलो चाहिँ हामी चारजनामा ऊ हो।
सबसे ठुलो मै हो।
सबसे कान्छी
10K चाहिँ पुऱ्याइदिनु पर्यो एउटा
सबसे सानो चाहिँ भी हो।
सबसे सानो भी, सबसे ठुलो म।
है हो, एउटै कन्डिसनमा 10K चाहिँ पुऱ्याइदिनु पर्यो।
त्यही त।
क्या मिठो भएछ खानेकुरो चाहिँ तर है, आमामा रिच भएछ।
किनकि यो खाना बनाएको हो भीले।
मैले के उल्टा बोलेको?
अन्त मैले असिस्ट गरेको भीलाई।
म र भनाइले पनि हेल्प
क्युएनए एउटै कन्डिसनमा आउँछ भन्नु खोजेको मैले, अन्त मात्रै हुन्छ 10K पुऱ्याइदिनु।
म र नतासाले पोलेको सेलरोटी चाहिँ। हाम्रो घरमा म र नतासाले मात्रै पोल्छ सेलरोटी।
सेलरोटीहरू कसैलाई पोल्नु आउँदैन, भीलाई पोल्नु आउँछ सेलरोटी हो, मलाई चाहिँ अलिकति पल्टाउनुहरू आउँछ।
अचारको आलुको अचारको मसाला चाहिँ मैले बनाइदिएको। मैले आज केही गर्नु पाइनँ नि त, मेरो त फ्लाइट थियो। घिचुवा घिचुवा प्यासेन्जरहरूलाई सर्भ गरेर आएको।
तर यो आलुको अचार बनाउनु साह्रै झिझक छ है, आम्मा। म चाहिँ अबदेखि बनाउनु।
म त पगला भएँ तिमीले बनाएको देखेर।
देख्यौ के के गर्नुपर्छ?
मलाई याद थिएन त्यस्तो त लामो प्रोसेस।
सोयाबिन भए म बनाइदिन्छु भन्दै थिएँ नि कि त। लिस्ट बोक्ने मान्छे को हो? आधी उधी भने।
लास्टमा म गएँ पो त एक्लै।
फेरि गयो?
म एक्लै गएँ फेरि रत्नदीप। रत्नदीपमा कोक हेरेको, यस्तो यत्रो यत्रो कोक मात्रै रहेछ, फुच्चे कोक।
छ त अन्त घरमा।
अन्त यही लिएर
मैले पनि एक दिन छुट्याएँ।
भनाइले पनि हेरिदिएको छ त है।
उसलाई हामीले भन्यो नि त,
हिजो हामीले स्पारबाट पनि
एयरपोर्टमा रत्नदीपबाट गएर किन ल्याइकन आएको नि त।
रत्नदीप गएर
देख्छ स्पारबाट पनि एक बोतल।
ल्याएन।
स्पार कुन चाहिँ अन्त त्यो एउटा?
रत्नदीपबाटै ल्याएको।
बिचरा मेरो त झन्डै क्रुहरू यस्तो स्विट थियो कि यस्तो रे, "You can deplane with the passenger itself, will take care of it" अरे। तर म सबै प्यासेन्जरहरू निक्लेर मात्रै निक्लेँ।
क्याप्टन अफ खाएको हाल्नु पनि अलिकति नाचेको हाल्नु भएको त होइन।
फेरि मेरो
आज जेसुकै होस्, खाना चाहिँ हाम्रो दामी भएको छ।
बल्ल भएको छ है। मलाई अलिक नुन कम्ती लाग्यो।
अँ, नुन चाहिँ अलिकति कम्ती छ, तर दामी छ। हामी फर्स्ट टाइम है यसरी हातमा यसरी राखेर खाएको हातले भ्लगमा।
किनभने हामी टेबल राख्यो
सेतो प्यान्ट लगाइरहेको छु कि मलाई पुरा डर लागिरहेको छ नि, दाग लाग्छ।
टेबल राख्यो भने मुख मात्रै देख्छ, आउटफिटै देख्दैन।
ओके, अलिकति मजाले खाऊँ हामी अफ गरेर हो। Then ल।
So this is about for today, guys. I hope you enjoyed our video. Please do send a lot of love and blessing to
Blessings and wishes to Nikita and Natasha.
Yes, we need it.
Much love from Vishakha.
Bhavna.
Nikita.
And Natasha.
Till then, bye-bye.
Till then, Bye-bye.
Stay safe.
See you.
Bye-bye.
जुठे हातले bye-bye गरे, sorry.
And do not forget to hit the bell icon.
Yes.